7 वर्षअघि बेलायत सरकारको आर्थिक सहयोगमा सदरमुकाम जोड्ने मुख्य सडक निर्माण भएपछि पुराना बजार नयाँ हुन थालेका छन्। राजमार्ग आसपास क्षेत्रहरूमा सहर विस्तार हुन थालेको छ। सडक विस्तार भएपछि गाउँको मुहार फेरिएको छ। सडक आसपासका क्षेत्रहरूमा सहरीकरण र पुराना बजारहरूमा ठूला ठूला पक्की घरहरू निर्माण हुन थालेका छन्। आयात निर्यातमा सहज भएको छ। गाउँका बासिन्दाहरू सडकको छेउमा घर बनाउन थालेपछि सहरीकरण बढ्दै गएको हो।
हामीले उत्पादन गरेका वस्तुहरू जस्तो सुन्तला भयो, कागती भयो, इस्कुसहरू भयो, सागसब्जीहरू भयो, अलैँची भयो, चिराइतो भयो, यस्तो कुराहरू हामीले पैठारी गर्ने कामहरू पनि अत्यन्तै सहज रूपमा भइरहेको छ। र हामी पहाडमा बस्ने मान्छे भए पनि तराईका फलफुलहरू, अन्नपानीहरू राम्ररी सहज रूपमा प्राप्त गरी अनि उपभोग गर्न लागिरहेका छौँ। यसले हामीलाई अत्यन्तै ठुलो सघाउ पुर्याएको छ।
भोजपुर जिल्लामा चाहिँ अब राजमार्ग बनिरहेको छ। त्यसै बखत ठुला ठुला बिल्डिङ घरहरू बनिरहेका छन् र राजमार्गको वरिपरि साना साना बस्तीहरू बसिरहेका छन्।
सरकारले भोजपुर हुँदै काठमाडौँ जोड्ने मध्यपहाडी राजमार्गको विस्तार गर्न गरेसँगै पूर्वी पहाडी दुर्गम जिल्ला भोजपुरले सुगमतातर्फ लम्केको छ। मध्यपहाडी लोकमार्गले छोएका तिबारी भन्ज्याङ, प्याउली, श्यामशिला, भैँसीपखा, जरायोटार, सिद्धेश्वर, गुप्तेश्वर, छिनामखु, टिम्मा, नागी, अन्नपूर्ण लगायतका स्थानमा सहर विस्तार भएका छन्। सडक सञ्जालले दैनिक उपभोग्य सामग्रीहरूको ढुवानी गर्न सहज भएपछि 45 साल यतादेखि आएको भूकम्पले जर्जर बनेका अधिकांश पुराना घरहरू ठूला ठूला पक्की बन्न थालेको छ। सडक आसपासका क्षेत्रमा 5 वर्षभित्र 11वटा नयाँ सहरहरू बनेका छन्। जग्गाको भाउ बढेको छ। रोपनीको 7,000ले पनि बिक्री वितरण गर्न गाह्रो हुने जग्गा अहिले रोपनीको 6 लाखसम्म पर्ने गरेको छ।
गाउँघरमा उपयोग गरिने खाद्य वस्तुहरू केही सुलभ मूल्यमा प्राप्त भएको छ। सबै कुरा सहज रूपमा प्राप्त भएको छ भने गाउँमा उत्पादन भएको वस्तुहरू पनि केही पहिलाभन्दा राम्रो मूल्यमा बिक्री वितरण गर्न सहज भएको छ।
सडक आसपासमा होटल व्यवसाय राम्ररी फस्टाएको छ। सडक आसपासमा सहरीकरण बढेपछि स्थानीयवासीको आय स्तरमा वृद्धि हुनुको उत्पादित स्थानीय उत्पादनले बजार पाएकाले स्थानीयवासीहरूको जीवनशैलीमा समेत परिवर्तन ल्याएको छ। न्युज 24 का लागि भोजपुरबाट टिभी जर्नलिस्ट केवल प्रधानको रिपोर्ट।